समय र बाहिर समाजमा भएका थुप्रै कुराहरूको विषयमा यहाँ उठाउन मलाई इच्छा थियो। यो हामी फेरि कानुन समितिमा भएको कारणले गर्दाखेरि पनि मानव अधिकारसँग जोडिएका थुप्रै कुराहरू अहिले समाजमा भइरहेका छन्। तर तीमध्येका मैले केही केही विषयवस्तुलाई मात्र म यहाँ जोड्न चाहन्छु। आज हामीलाई विशेष गरेर चारवटा अत्यन्तै संवेदनशील विषय मार्फत एउटा साझा प्रश्न उठेको छ। राज्य सबैभन्दा कमजोर, पीडित र अन्यायमा परेका नागरिकको अभिभावकको रूपमा कति प्रभावकारी रूपमा उभिन सफल भएको छ त? म सुकुम्बासीसँग जोडिएको म कुरालाई यहाँ जोड्न चाहन्छु। यसअघि पनि हामी सुकुम्बासी बस्तीहरूमा पटक पटक उहाँको विस्थापन र पुनर्स्थापनाको विषयमा हामी स्थलगत अनुगमनमा गयौँ। त्यहाँको वास्तविक अवस्था बुझेर हामीले सरकारलाई ध्यान आकर्षण गर्ने काम गऱ्यौँ। हाम्रो त्यो बेला पनि बुझाइ स्पष्ट थियो, राज्यले कानुन कार्यान्वयन गर्नुपर्छ, तर कानुन कार्यान्वयन गर्ने बेलामा नागरिकको बास, परिवारको सुरक्षा, बालबालिकाको भविष्य र मानवीय मर्यादालाई व्यवस्था चाहिँ गर्न मिल्दैन। तर अर्को कुरा जोड्नुभन्दा अगाडि भर्खरै थाहा पाउँदा पछिल्लो समय सरकारले राहत, अस्थायी व्यवस्थापन तथा भूमिहीन नागरिकलाई धनी पूर्जा वितरण गर्ने प्रक्रियामा केही सकारात्मक कदम चालेको छ, त्यो सराहनीय छ। म सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तर सभापतिज्यू, सुरु गरेको प्रक्रियाको आश्वासनमा मात्र सीमित हुनु हुँदैन भन्ने मलाई लाग्छ। राहतको सुरुवात हुनु र समस्याको स्थायी समाधान हुनु त्यो फरक विषय हो। वर्षाको समयमा हामीले हेर्न पायौँ, होल्डिङ सेन्टर अस्तव्यस्त थियो। सामाजिक सञ्जालमा थुप्रै दृश्यहरू हामीले हेर्न पायौँ। एउटा जोखिमबाट निकालिएका नागरिक अर्को जोखिममा फेरि परे। यस्तो अवस्थाले अस्थायी व्यवस्थापन मात्र पर्याप्त छैन भन्ने स्पष्ट देखाउँछ। मैले यो किन भन्दैछु त भन्दा, यसो सम्झिउ त, ती धुरु धुरु रोइरहेको बालक जसले आफ्नो परिवारलाई सङ्कटमा परेको देखेको छ, जसले आफ्नो बाल्यकाल बिताएको घरबाट आफू विस्थापित भएर बाहिर निस्किरहँदाखेरि, अस्तव्यस्त भइरहँदाखेरि उनीहरू पक्कै पनि अगाडि क्यामेरा छ भनेर रोएको त पक्कै पनि होइन होला। अर्को कुरा, ती आमाहरू, ती परिवारजनहरू, ती हाम्रा परिवारजनहरू भोलिको अन्यलता, भोलिको अनिश्चिततालाई देखेर रोइरहेको, हामीले त्यसलाई कसरी चुपचाप भएर हेरिरहने अवस्था छ र? मैले यो कुराहरू सबै किन जोडिरहेको छु त भन्दा, एउटा कुरा हामीले मनमा हात राखेर हामीले भन्नुपर्छ। अस्ति नै हामी होल्डिङ सेन्टरमा अनुगमनको बेलामा जाँदाखेरि ती मुहारमा मुस्कान थियो। ती मुहारमा किन मुस्कान थियो भन्दा उहाँहरूलाई सरकारप्रति भरोसा थियो। सरकारले केही गरिदिन्छ, सरकारले हामीलाई घरबाट निकाल्न त निकाल्यो, समय अवधि थोरै दियो, तर यो सरकारमाथि हामीलाई विश्वास छ भनेर हामीलाई नै त्यहाँ जाँदाखेरि भन्नुभएको। हामीले खाना पनि पाइरहेका छौँ, हामीलाई व्यवस्थित तरिकाले उपचार गरिरहेका छन् र भोलिको दिनको लागि सरकारले हामीलाई चाहिँ केही न केही आश्वासन दिएका छन् भनेर उहाँले हामीलाई भनेको अहिले पनि मलाई सम्झना छ। त्यो बेला धेरै नागरिकहरू उहाँहरूले झगडा पनि गर्नु भएन, उहाँले धैर्यता राख्नुभयो। त्यही कारणले गर्दाखेरि मेरो आग्रह भनेको के हो त भन्दा, अहिले अविश्वास होइन, हामीले राज्यले भरोसा जगाउनुपर्छ भन्ने मलाई लाग्छ। उनीहरूलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सरकारले हटाएको छ भने पक्कै सुरक्षित रूपमा व्यवस्थापन पनि गर्छ भन्ने विश्वास थियो। उनीहरूले आफ्नो भविष्य राज्यको जिम्मा लगाएको थियो। त्यसैले आज त्यो भरोसा जोगाउनु सरकार र हामी सबै जनप्रतिनिधिहरूको पनि दायित्व हो भन्ने मलाई लाग्छ। किनभने घर त भत्किन्छ, तर नागरिकको विश्वास हामीले भत्किन दिनु हुँदैन। त्यही कारणले गर्दाखेरि सुकुम्बासी समस्या केवल एउटा प्रशासनिक फाइलको रूपमा मात्र रहनु हुँदैन सभापतिज्यू। यो बास, शिक्षा, स्वास्थ्य, रोजगारी, जीविकोपार्जन र मानवीय सम्मानसँग जोडिएको प्रश्न हो। त्यसैले राहत रकम, अस्थायी आवास वा केही महिनाको भाडा सहयोगलाई मात्र अन्तिम समाधान हामीले सोच्नु हुँदैन। होल्डिङ सेन्टरमा रहेका तथा त्यहाँबाट बाहिर रहेका परिवारहरूको वास्तविक तथ्याङ्क र तथ्याङ्कहरू सार्वजनिक गरियोस्, वास्तविक भूमिहीन र जोखिममा रहेका नागरिकको स्पष्ट पहिचान गरियोस्, सुरक्षित आवास, रोजगारी, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा सहितको समय सीमाबद्ध पुनर्स्थापना योजना यो समितिमा पेश गर्न हामीले माग गर्न मिल्छ कि मिल्दैन? मैले यो आग्रह गर्न चाहन्छु। यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ यसको विषयमा हामीले खालि अनुगमनमा मात्र सीमित नराखौँ, किनभने त्यो औपचारिकता मात्र देखियो अब चाहिँ। त्यही कारणले गर्दाखेरि प्रत्येक बैठकमा यदि सकिन्छ भने हाम्रो यी यी उठाएका विषयवस्तुहरूमा के के भयो भनेर त्यसको गृह कार्य गरेर यहाँ समितिलाई जानकारी गराउने पनि एउटा व्यवस्था गरियोस् भनेर पनि आग्रह गर्न चाहन्छु।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।